अब साफ पछि फेरि हामी चाहिँ खेल्दैछौँ इन्डियासँग होइन। अब जुन हामीले साफ च्याम्पियनसिपमा चाहिँ उनीहरूलाई हराएको थियौँ, मनोबल अब अभियसली पनि सबैको हाई नै छ। अब हामीसँग एक्सपिरियन्स प्लेयर पनि छ र ग्रुप एजको प्लेयरहरू पनि छ। त्यही भएर मलाई लाग्छ सबैले आफ्नो आफ्नो प्लेसबाट चाहिँ राम्रो प्रदर्शन गर्नुहुन्छ भन्ने म चाहिँ विश्वस्त छु। अब हाम्रो चाहिँ इन्डिया टिम नै हाम्रो लागि चाहिँ एउटा चुनौती हो होइन। पहिलादेखि नै च्यालेन्ज एकदम कम्पिटेटिभ नै हो इन्डिया चाहिँ। अहिले आएर चाहिँ हामीलाई बङ्गलादेश पनि हाम्रो लागि चाहिँ एकदम कम्पिटेटिभ भएको छ। अब इन्डिया भन्ने बित्तिकै चाहिँ हामी चाहिँ जित्नुपर्छ, हामी खेल्नुपर्छ भनेर चाहिँ हाम्रो जुन मनबाट आउँछ नि त्यो भित्रीबाट चाहिँ आउँछ कि। र अभियसली अब सबैले राम्रो खेल्नुहुन्छ, अब हामी चाहिँ जितेर नै आउनेछौँ। र हामीलाई चाहिँ यो ओलम्पिकको लागि पनि हामीलाई एउटा यो फ्रेन्डली म्याच जुन राख्नुभयो नि, हामीलाई चाहिँ फ्रेन्डली म्याच पछि ओलम्पिकको लागि पनि हामीलाई चाहिँ प्लस पोइन्ट चाहिँ हुनेछ।
इन्डियालाई बलियो टोली मान्छौँ हामीले, मानिरहेका पनि।